Good morning, good afternoon yeah good evening whenever you are watching this video. र आज चाहिँ हामी क्लास 6 नोइङ our नम्बर्सको लेक्चर नम्बर 4 गर्न गइरहेको छौँ र यो लेक्चरमा हामी बेसिक कन्सेप्टको पार्ट क्लियर गर्नेछौँ अनि नेक्स्ट लेक्चरमा एक्सर्साइज 1.1 स्टार्ट गर्नेछौँ। र विदाउट वेस्टिङ मच टाइम आउनुहोस् डुबौँ गणितको गहिराईमा। त यो लेक्चरमा हामीले सिक्नुपर्ने फर्स्ट कन्सेप्ट के छ भन्दाखेरि increase in number of digit by adding 1। अब यो कन्सेप्टले के भन्छ भन्दाखेरि when 1 is added to the highest number of a n digit, then result will be lowest number of n plus 1 digit. अब यसले के भनेको भन्दाखेरि जस्तै इक्जाम्पलबाट सिकौँ। इक्जाम्पल भन्दैछ when 1 is added to the highest number of n digit, the result will be lowest number of n plus 1 digit. अब एउटा अहिलेको लागि यो n digit n plus 1 digit यो भुलिदिनुहोस्, जस्ट एउटा स्मल इक्जाम्पल लिउँ। जस्तै मेरोमा एउटा नम्बर छ 9, नम्बर 9 हो यो। यो नम्बर 9 के हो? यसलाई म के भन्न सक्छु? यसलाई म भन्न सक्छु हाइएस्ट वान डिजिट नम्बर। यो 9 के हो? Highest one digit number, highest one digit number, one digit number, किनकि यसको यो एउटा मात्रै डिजिट छ नि त। So this is the highest one digit number. अब के भन्दैछ भन्दाखेरि यदि यो मैले कुनै पनि हाइएस्ट एन डिजिट नम्बरमा 1 एड गरेँ भने त्यो number lowest n plus 1 digit हुन्छ। जस्तै यो केसमा यो एन भनेको, जस्तै यो केसमा एन भनेको कति छ? एन भनेको 1 छ, किनकि हाइएस्ट यो वान डिजिट नम्बर हो, ठिक छ। 9 is the highest one digit number. So यो केसमा इन this case यो जुन एन को भ्याल्यु छ, यो एन भनेको 1 हो, किनकि यो हाइएस्ट वान डिजिट नम्बर हो। किन 1 हो? Since 9 is highest one digit number, highest one digit number, one digit number, highest one digit number हो 9। त यो चिजले, यो कन्सेप्टले के भन्दैछ? हाइएस्ट एन डिजिट नम्बरमा मैले 1 एड गरेँ भने लोएस्ट एन प्लस 1 डिजिटको नम्बर बनिन्छ भन्दैछ। सो यो 9 के हो? 9 is the highest one digit number. So यसमा मैले 1 एड गरेँ भने के बनिनु पर्यो? लोएस्ट टु डिजिट नम्बर बनिनु पर्यो, एन प्लस 1, मतलब एनको भ्याल्यु 1 थियो, 1 plus 1 that is two digit number बनिनु पर्यो, lowest two digit number बनिनु पर्यो। सो 9 प्लस 1 के हुन्छ? 10 हो। अनि 10 अफकोर्स के हो? This is the lowest two digit number, lowest two digit number. 10 के हो? लोएस्ट टु डिजिट नम्बर, ठिक छ। सो नेक्स्ट इक्जाम्पल हेरौँ। नेक्स्ट इक्जाम्पल जस्तै मैले 99 लिएँ अरे। यो 99 के हो? 99 is the highest two digit number, किनकि 99 देखि बाद त 100 आउँछ, सो त्यो 3 डिजिट भइदिन्छ। So 99 is the highest two digit number. अब यसमा मैले 1 एड गरेँ भने के पाउनु पर्यो? मैले लोएस्ट 3 डिजिट नम्बर पाउनु पर्यो, जुन चाहिँ कति हो? 100। Of course this is the lowest three digit number. यो 100 के हो? Lowest three digit number, Three digit number. So similarly यो प्याटर्न फलो हुँदै जान्छ। अर्को इक्जाम्पल मैले लिएँ। अब यो मैले कति लिएको थिएँ? This was highest two digit number. अब म लिन्छु highest three digit number. So 999999 is the highest three digit number. यसमा मैले वान एड गरेँ भने म के पाउँछु? मैले पाउनु पर्यो लोवेस्ट फोर डिजिट नम्बर, जुन चाहिँ कति हो? 1000। 1000 के हो? Lowest three digit number, three digit number, ठिक छ। सो यसरी हुँदै जान्छ यसको। अब मैले अझै अर्को पनि लिनु खोजेँ भने कति हुन्छ? म के लिन सक्छु? हाइएस्ट थ्री डिजिट नम्बर। अझै एउटा इक्जाम्पल लिइहालौँ ल। हाइएस्ट कति लिनु पऱ्यो मैले? Three digit number, that is 9999, चारवटा nine. Okay, highest four digit number, three होइन, फोर डिजिट नम्बर, चारवटा नाइनले। यसमा मैले वान एड गरेँ भने के पाउँछु? यो कति हो? यो 9999 होइन त? 9999। कसरी? यसरी मैले वान्स, टेन्स, हन्ड्रेड, थाउजन्ड यसरी चेक गरेँ भने यो कति हुन्छ? Ones, tens, hundred, thousand. Thousand प्लेसमा nine छ, सो नाइन। हन्ड्रेड प्लेसमा पनि नाइन छ, टेन प्लेसमा पनि नाइन छ, वान प्लेसमा पनि नाइन छ। सो 9999। यो पढ्नु त सबैलाई आउँछ होला। सो यो हाइएस्ट फोर डिजिट नम्बर भयो। यसमा मैले वान एड गरेँ भने मैले के पाउँछु? लोवेस्ट फाइभ डिजिट नम्बर, जुन चाहिँ कति हो? 10,000। अफकोर्स यो के हो? Lowest five digit number. So यो भयो लोवेस्ट फाइभ डिजिट नम्बर। त यो expand, sorry, increase in number of digit by adding one भन्ने कुरा कन्सेप्ट क्लियर भयो होला। सो नेक्स्ट कन्सेप्ट हामी के गर्दैछौँ? Expanding numbers and place values. यो भनेको के हो? More than one digit number can be, यो नम्बर लेखेको र एनओमा डट लगाएको चाहिँ नम्बर लेखेको न, नम्बर लेख्नुहोस् त्यहाँनिर। More than one digit number can be expanded by multiplying the individual digit with multiples of 10. The multiplication factor represents the digits place in number. यो यसको यो छ, अलिकति सायदै बुझ्नु भएन होला, इक्जाम्पलबाट बुझ्छौँ, केही छैन। के भन्दैछ भन्दाखेरि एक्सपान्डिङ भनेको, एक्सपान्ड गर्नु भनेको बढाएर लानु नभए तन्काउनु होइन, एक्सपान्डिङ तन्काउनु, नम्बर्स एन्ड प्लेस भ्याल्युज। अब हामी चाहिँ कुनै नम्बरलाई एक्सपान्ड गर्छौँ, तन्काउँछौँ, त्यसलाई अलिक ठुलो बनाएर लेख्छौँ, ठिक छ। कुनै एउटा नम्बर दिएको छ, तर त्यो नम्बर कस्तो हुनु पर्यो? More than one digit number, एक डिजिटभन्दा बेसीको हुनु पर्यो, मतलब 2 डिजिट, 3 डिजिट, 4 डिजिटहरू हुनु पर्यो, वान डिजिटमा भएन। More than one digit number भन्दैछ, सो वान डिजिटभन्दा बेसी हुनु पर्यो। सो त्यो नम्बर्सलाई हामी कसरी एक्सपान्ड गर्छौँ है त? जस्तै इक्जाम्पलको थ्रुबाट हेरौँ। इक्जाम्पल जस्तै एउटा नम्बर छ 56, ठिक छ, 56 नम्बर छ यो। अब यसलाई म कसरी एक्सपान्ड गर्छु त? एक्सपान्ड भनेको तन्काएर लेख्नु, ठुलो बनाएर लेख्नु। अब कसरी एक्सपान्ड गर्ने भन्दाखेरि यहाँ हेर्नुहोस्, यो युनिट प्लेस या वान्स प्लेस, अनि यो छ टेन प्लेस, ठिक छ, टेन प्लेस, यो वान्स प्लेस, यो tens place, ones place, ten place, tens होइन टेन प्लेस, ठिक छ। अब यो 5 10 प्लेसमा छ, that means म के गर्छु, यो 5लाई एज it is expand गर्दैछु नम्बरलाई म, ल एक्सपान्ड गर्दैछु। सो 5लाई म पहिला यहाँ एज it is लेख्छु, 5लाई मल्टिप्लाई 5 कुन प्लेसमा छ? 10 प्लेसमा छ, सो 10ले मल्टिप्लाई गर्दै, ठिक छ। 5 कुन प्लेसमा थियो? 10 प्लेसमा थियो नि त, 1 10, 10 प्लेसमा थियो 5, सो 10ले मल्टिप्लाई गर्दै। अब यहाँ बिचमा आउँछ प्लस, ठिक छ, बिचमा आयो प्लस। 6 कुन प्लेसमा छ? पहिला 6लाई त एज it is लेख्नु पऱ्यो। 6 कुन प्लेसमा छ? 1 प्लेसमा छ, इन्टु मल्टिप्लाई 1। सो यो भयो एक्सपान्डेड फर्म, ठिक छ। कतिजनाले 6 इन्टु 1 नलेखेर सिम्पली 6 मात्रै पनि लेख्छन्, सो त्यो पनि करेक्ट हो। नभए मैले के पनि लेख्न सक्छु, 5 इन्टु 10 प्लस 6 इन्टु 1 भनेको पनि 6 हो, सो सिम्पली 6 मात्रै लेख्छन्, सो नो प्रब्लम, दुइटै करेक्ट हो, ठिक छ। सो नेक्स्ट इक्जाम्पल हेरौँ।
Next example. So next example छ 8324, 8324। अब यसलाई कसरी लेख्ने एक्सपान्डेड फर्ममा? 8324 त पहिला हेर्नु पर्यो यो 8 8 यता सुरु गर्दा यतादेखि जहिले यता यो म एरो लगाइदिन्छु। सो यहाँदेखि लेफ्ट साइडदेखि राइट साइडपट्टि जाँदै गर्नु पर्यो। सो यो 8 एज it is, 8 कुन प्लेसमा छ? 1, 10, 100, 1000 प्लेसमा 8 छ। सो 8 मल्टिप्लाई यो 1000 प्लेसमा 8 थियो, सो यो 1000ले मल्टिप्लाई गर्नु पर्यो। योहरू चाहिँ याद हुनुपर्छ। अब 1000, 10,000 हुन्छ नि, त्यो अस्ति मैले इन्डियन सिस्टम पढाएको थिएँ, इन्डियन सिस्टममै चल्दा भयो, इन्टरनेसनल चल्दा पनि नो प्रब्लम। सो त्यो योहरू चाहिँ याद हुनु पऱ्यो। थाउजन्डमा थाउजन्ड भन्ने मतलब थाउजन्ड भनेको यति, 10,000 भनेको अझै एउटा जिरो थपिन्छ होइन, करोड, 10 करोड, लाख, 10 लाख, त्योहरू चाहिँ याद हुनु पऱ्यो कतिवटा जिरोहरू आउँछ। सो मल्टिप्लाई गर्नुपर्छ त्यसले। सो 8 टाइम्स, किनकि 8000 प्लेसमा थियो, 8 times 1000 plus 3 times, यो 3 कुन प्लेसमा छ? 100 प्लेसमा छ। सो 100ले मल्टिप्लाई गर्दै प्लस 2 टाइम कुन प्लेसमा छ? 2 कुन प्लेसमा छ? 10 प्लेसमा छ। प्लस 4 टाइम 4 1 प्लेसमा छ, युनिट प्लेस यहाँ 1 प्लेस, 4 इन्टु 1 लेख्दा नि भयो, त्यतिकै छोड्दा नि भयो, म चाहिँ लेखिदिन्छु बस। सो यो भयो एक्सपान्डेड फर्म। मतलब यो नम्बर जुन छ, यो पनि नम्बर नै हो सबै। यो नम्बरलाई हामीले मल्टिप्लाई गरेर एड गरेर सल्भ गऱ्यो भने ओभरअल यही माथिकै नम्बर पाउँछौँ। एक्सपान्डेड फर्म भन्नुको मतलब चाहिँ यही जुन नम्बर छ यही नम्बरलाई जस्ट तन्काएर यसो तन्काएर ठुलो बनाएर लेखेको मात्रै हो। यसलाई हामी सल्भ गऱ्यो, यो 8ले मल्टिप्लाई गऱ्यो, यसले यसलाई गऱ्यो, यो गऱ्यो भने हामीले यही नम्बर पाउँछौँ ओभरअल, किनकि यसलाई तन्काएर यो लेखेको, यसलाई सल्भ गऱ्यो भने यही नम्बर पाउँछ। एक्सपान्ड भनेको तन्काएर मात्रै लेख्नु, ठिक छ। सो अझै एउटा इक्जाम्पल हेरौँ। Next example 243677, 243677। अब यसलाई हेर्नु पर्यो, हामी लेफ्ट टु राइट जान्छौँ, यस्तो जान्छौँ हामी, ठिक छ। सो 2 कुन प्लेसमा छ? 1, 10, 100, 1000, 10,000, lakh. 2 कुन प्लेसमा छ? ल्याक प्लेसमा छ। सो 2 टाइम्स 1 ल्याकले मल्टिप्लाई गर्नु पऱ्यो। अब 1 ल्याक, ठिक छ। 1 ल्याकमा कतिवटा जिरो हुन्छ? Ones, tens, hundred, thousand, 10,000, lakh, ठिक भयो। यसरी क्रस चेक पनि गर्नु सक्नुहुन्छ। 1 लेख्नुहोस्, 0 0 0 0 लेख्नुहोस्, अनि यसरी ones, tens, hundred, thousand, 10,000, lakh भयो नि त, 1 ल्याक ठिकै भयो नि त। सो त्यसरी क्रस चेक पनि गर्नुहुन्छ। सो 1 ल्याकमा कतिवटा जिरो हुँदो रहेछ? 1 2 3 4 5वटा जिरो हुँदो रहेछ, ठिक छ। 1 ल्याक भयो। 2 times 1 lakh plus 4 times, अनि यो जुन 1 ल्याकहरू छ, मैले अस्ति पनि भनेको थिएँ, कमसेकम 1 करोडसम्म चाहिँ याद गर्नुहोस् कि जस्तै 1 ल्याक भएन, 10 ल्याक, त्यहाँदेखि के आउँछ करोड, त्यतिसम्म चाहिँ याद गर्नुहोस् कतिवटा जिरो आउँछ के हुन्छ भन्ने कुरा। इन्टरनेसनल सिस्टममा पनि तपाईँले लगभग 10 मिलियनसम्म याद गर्नु सक्नुहुन्छ, याद गर्नुमा पनि सजिलो हुन्छ। यसको मैले अस्ति मतलब त्यो एउटा फोटो जस्तो पनि हालिदिएको थिएँ प्रिभियस लेक्चरमा, त्यसमा हेर्नु सक्नुहुन्छ कि कतिवटा जिरो हुन्छ के हुन्छ भन्ने कुराहरू। So 2 times 1 lakh plus 4 times ones, tens, hundred, thousand, 10,000, 4 10,000 प्लेसमा छ। सो 4 10,000 प्लेसमा भयो, ठिक छ। प्लस 3 थाउजन्ड प्लेसमा छ 3, प्लस 6 कुन प्लेसमा छ? 100 प्लेसमा, प्लस यो 7 कुन प्लेसमा छ? दुईवटा 7 छ। सो यो 7 कुन प्लेसमा छ? यो 10 प्लेसमा छ, प्लस लास्टको 7 1 प्लेसमा छ। सिम्पली यो 1 लेखिदिएँ मैले, ठिक छ। यो चाहिँ भयो एक्सपान्डेड फर्म। यो 1 हो ल, यो 1 हो, यो 1 नलेख्दा पनि हुन्छ, सिम्पली 7 मात्रै लेख्दा पनि हुन्छ, तर मैले चाहिँ 1 लेखिदिएको। So this is the expanded form of यो नम्बर, ठिक छ। यो भयो एक्सपान्डेड फर्म। अझै दुईवटा इक्जाम्पल हेरौँ, त्यहाँदेखि हामी अगाडि बढ्नेछौँ। सो यो इक्जाम्पल यसलाई एक्सपान्ड गर्नु छैन त। यो नम्बर छ 9847215। सो यो 9 पहिला मैले लेखेँ, 9 टाइम्स 9 कुन प्लेसमा छ? Ones, tens, hundred, thousand, 10,000, lakh, 10 lakh प्लेसमा छ। सो 10 ल्याक लेख्नु पऱ्यो मैले।
Ones, tens, hundred, thousand, 10,000, lakh मात्रै भयो। अझ एउटा जिरो थपिदिन्छु, 10 लाख भयो। 9 times 10 lakh plus 8 times। नभए यसलाई लेख्ने अब एउटा ट्रिक पनि के छ भन्दाखेरि तपाईँले फर्स्टमा 9 लेख्नुभयो, 9 टाइम्स यो 10 लाख चाहिँ याद हुनुपर्छ, 10 लाखमा कतिवटा जिरो छ होइन। सो 9 टाइम्स 10 लाख चाहिँ याद हुनु पऱ्यो। अनि यो प्लस 8 टाइम्स, अब यहाँ जिरो लेख्दाखेरि जस्ट योभन्दा एक कम्ती मात्रै लेख्नु पनि सक्नुहुन्छ। That is यहाँ कतिवटा जिरो थियो, 1 2 3 4 5 6वटा जिरो थियो, त यहाँ पाँचवटा जिरो लेख्न सक्नुहुन्छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, ठिक छ। प्लस अब यहाँ के छ, 4 टाइम्स, अब एक घटाएर लेख्नुहोस्, 1 2 3 4वटा मात्रै लेख्नुहोस्, 1 2 3 4। प्लस यहाँ के छ, 7 टाइम्स कति लेख्नुहोस्, 3, तिनवटा लेख्नुहोस्, तिनवटा जिरो लेख्नुहोस्। प्लस के छ यहाँ, 2 टाइम्स दुईवटा जिरो प्लस 1 टाइम, म यता लेख्छु ल, यहाँदेखि यहाँ लेख्दैछु नहटेर, 1 टाइम्स यो कतिवटा जिरो थियो, यहाँ दुईवटा थियो, अब एउटा मात्रै लेख्नु पऱ्यो 1को पछाडि। प्लस 5 टाइम्स यहाँ एउटा जिरो थियो, यहाँ कुनै पनि जिरो लेख्नु पर्दैन 1को पछाडि। सो यसरी पनि गर्नु सक्नुहुन्छ। लास्ट मतलब यो फर्स्टको जुन छ हो त्यो चाहिँ याद हुनुपर्छ, अनि जस्ट नम्बर अफ जिरोस घटाउँदै घटाउँदै लेख्न सक्नुहुन्छ, ठिक छ। जस्तै यसमा त्यो ट्रिक एप्लाई गरेर हेरौँ, ठुलो नम्बर छ। सो 3 टाइम्स फर्स्टको नम्बर याद हुनु पऱ्यो, ठिक छ, फर्स्टको नम्बर याद हुनु पऱ्यो। नभए यो यसको फर्स्टको नम्बर पनि याद गर्नु पर्दैन। अर्को ट्रिक के पनि छ भन्दाखेरि तपाईँले के गर्नु सक्नुहुन्छ, यो जस्तै ones, tens, hundred, thousand, 10,000, lakh, 10 lakh, crore, करोडसम्म छ नि त। सो करोडमा कतिवटा जिरो हुन्छ भन्दाखेरि त्यो तपाईँले यदि याद छ भने सिधै 1देखि यसरी गर्नु सक्नुहुन्छ। नभए अर्को ट्रिक के छ भन्दाखेरि जस्तै म पहिला लेखिहाल्छु, ones, tens, hundred, thousand, 10,000, lakh, 10 lakh, crore, ones, tens, hundred, thousand, 10,000, lakh, 10 lakh, crore भयो। ट्रिक के छ भन्दाखेरि जस्तै यो नम्बर टोटल नम्बर काउन्ट गर्नुहोस्, यहाँनिर 1 2 3 4 5 6 7 8वटा नम्बर छ। तपाईँले जिरो नै कतिवटा हाल्नु पऱ्यो, 1 2 3 4 5 6 7 8, मतलब जिरो 7वटा हुन्छ, ओभरअल नम्बर चाहिँ 8वटा हुन्छ। जस्तै यहाँ 8वटा नम्बर थियो नि त होइन, 1 2 3 4 5 6 7 8वटा नम्बर भयो। त यहाँ पनि ओभरअल नम्बर चाहिँ 8वटा हुनु पऱ्यो। त्यसो गर्दाखेरि जिरो चाहिँ कतिवटा हुन्छ, 7वटा मात्रै जिरो हुन्छ। सो 7वटा जिरो र एउटा 1ले गर्दा ओभरअल 8 भइदिन्छ नि त। सो यो पनि छ ट्रिक, तपाईँले त्यो यादै गर्नु पर्दैन। सो ओभरअल ट्रिक के छ, 1 2 3 4 5 6 7 8वटा नम्बर, त्यसमा 7वटा जिरो एउटा 1, सो यो 8वटा नम्बर थियो, त्यस कारणले गरेँ। अब यहाँदेखि उता त तपाईँले यादै छ, यो जिरो छैन त बिचमा, सो यसलाई पनि केही छैन, जिरो टाइम्स के गर्नु सक्नुहुन्छ, 1, अब नम्बर घटाउँदै जानु पऱ्यो। यहाँ 1 7वटा जिरो थियो, 1 2 3 4 5 6वटा जिरो मात्रै लेख्छु, ठिक छ। जिरो टाइम्स यो प्लस 4 टाइम्स के गर्नु पऱ्यो, 1, यहाँ 6वटा जिरो थियो, 1 2 3 4 5वटा मात्रै लेख्छु म, प्लस 4देखि के छ, 5 टाइम्स 1 2 3 4वटा जिरो मात्रै लेख्छु, प्लस 8 टाइम्स 1 2 3वटा जिरो मात्रै लेख्छु, ठिक छ। प्लस 0 टाइम्स यो जिरो छ, फेरि जिरो लेखेँ, 0 टाइम्स के मात्रै लेख्छु, कतिवटा भयो, तिनवटा, सो दुईवटा मात्रै लेख्छु, प्लस 9 टाइम्स कतिवटा मात्रै लेख्छु, एउटा जिरो मात्रै लेख्छु, प्लस 4 टाइम्स जिरो लेख्दिनँ, that means 4 times 1 मात्रै लेख्छु। सो यसरी पनि गर्नु सक्नुहुन्छ। ओके, यहाँनिर अलिक देखिएन रहेछ, ठिक छ। मैले गरेँ 3 टाइम्स यो नम्बर, यो भयो। अझ एउटा इक्जाम्पल लिउँ न त, कन्फ्युज भयो भने लास्ट इक्जाम्पल लिउँ, त्यहाँदेखि अगाडि बढौँ। सो नेक्स्ट इक्जाम्पल, मतलब यो ट्रिकको थ्रुबाट एप्लाई गर्ने example. Next example लेख्नुहोस्, 97645310, ठिक छ। अब सिम्पली हामीले मेथडबाट गर्दाखेरि के हुन्थ्यो, हामीले के गर्थ्यौँ, 9 लेख्थ्यौँ, 9 टाइम्स यहाँनिर यो काउन्ट गर्थ्यौँ, ones, tens, hundred, thousand, 10,000, lakh, 10 lakh, crore. So crore भनेपछि 1 करोडले मल्टिप्लाई गर्थ्यौँ, त्यसरी जान्थ्यौँ होइन त। त ट्रिकले के भन्छ, यहाँ नम्बर कतिवटा छ, 1 2 3 4 5 6 7 8वटा नम्बर छ। सो यहाँ पनि 8वटा नम्बरको मल्टिप्लाई गर्नु पऱ्यो। 8वटा नम्बर कसरी बनाउनु पऱ्यो? एउटा 1 हुन्छ त्यसमा, अरू सबै 0 हुन्छ, मतलब 7वटा 0 हुन्छ। सेम इक्जाम्पल लेखेँ मैले, ए होइन, डिफ्रेन्ट हो। सो 7वटा, यहाँ 8वटा नम्बर छ। सो हामीले नि 8वटा नम्बरले मल्टिप्लाई गर्नु पऱ्यो फर्स्टमा 9सँग। सो 8वटा नम्बर कसरी बनाउने? 1, एउटा त 1 हुन्छ, अरू 7वटा 0 हुन्छ। सो 1 2 3 4 5 6 7वटा 0 भयो। सो यो तपाईँको 1 करोड भयो। 1 10 100 1000 10,000 lakh 10 lakh crore. So यसरी भयो, ठिक छ। प्लस यो 7 टाइम्स के गर्नु पर्यो? एउटा 0 घटाएर लेख्नु पर्यो यहाँनिर, त्यो त प्रिभियसमै सिकेको हामी अगाडि नै। सो यो 7वटा 0 थियो, 6वटा बनाउनु पर्यो, भयो। प्लस 6 टाइम्स यहाँ घटाएर लेख्नु पर्यो 5वटा 0ले, प्लस 4 टाइम्स 4वटा 0, प्लस 5 टाइम्स 3वटा 0ले लेख्नु पर्यो, प्लस 3 टाइम्स दुईवटा 0, प्लस 1 टाइम्स एउटा 0, प्लस 0 टाइम्स 0 टाइम्स 1 मात्रै, सिम्पली केही गर्नु परेन, ठिक छ। ठिक छ, यसरी हामी गर्नु सकिन्छ। अब नेक्स्ट कन्सेप्ट के छ भन्दाखेरि हामीले यो नम्बर्सको नाम लेख्नुपर्ने हुन्छ। जस्तै नम्बर्स त लेख्यौँ होइन त, नम्बर्स त लेख्यौँ, एक्सपान्डेड फर्ममा पनि लेख्यौँ। अब यो नम्बर्सहरूको चाहिँ नाम लेख्नुपर्ने हुन्छ। नाम भन्नुको मतलब जस्तै हामीले गरेको नम्बर्सहरू कुन कुन थियो, गरेको नम्बर्सहरू कुन कुन थियो, जस्तै जस्ट इक्जाम्पल हामीले फर्स्टमा लेखेको इक्जाम्पल यो थियो, जस्तै यो थियो होइन त, डाइरेक्ट इक्जाम्पलबाट थालौँ ल। 8324 थियो, ठिक छ। यसको लेख्नु पऱ्यो नाम। अब यो भनेको कति हो? यो भनेको 8324 हो होइन, 8324 हो। सो त्यही नामहरू लेख्दै जानुपर्छ। अब 8324 कसरी याद भयो भन्दाखेरि चाहिँ अब सानो नम्बरको त ठिकै छ, हामी याद हुन्छ नाम लेख्छौँ। ठुलो नम्बरमा चाहिँ कसरी नाम लेख्ने भन्दाखेरि चाहिँ we can do like this. यसलाई एक्सपान्ड गऱ्यो, जस्ट अघि हामीले एक्सपान्ड गरेको थियौँ, ठिक छ। यसलाई एक्सपान्ड गऱ्यो, एक्सपान्ड गर्दा हाम्रो कति आएको थियो? यो आएको थियो। नाम लेखेकै हामीले अब ल, यो भयो, यो plus 3 times 100 plus 2 times 10 plus 4 times 1, ठिक छ। एक्सपान्ड गऱ्यौँ। अब लेख्छौँ हामी नाम कसरी लेख्छौँ? यो कति हो? यो सिम्पली 8 हो, 8। यो कति हो? यो 1000 हो। भनेपछि 8000, THOUSAND यस्तै हुन्छ नि स्पेलिङ थाउजन्डको। 8000। यो कति हो? 300, 300, यो 100 हो नि त, HUNDRD 300। यो कति हो? यो कति हो? 2 र 10 भनेको कति हो? 20। यहाँ कति छ? 4 छ, ठिक छ। 8320, यो कति हो? 4, ठिक छ। यसरी लेख्छौँ। भनेपछि यो कति भयो? 8324। लेख्नुको लागि त आफ्नो जसरी पनि लेख्न सक्नुहुन्छ, तर यो चाहिँ एउटा मतलब सजिलो प्रकारले दिनु खोजेको मैले 8324, किनकि यसलाई एक्सपान्ड गऱ्यो हामीले, ठिक छ। यसलाई एक्सपान्ड गऱ्यो, त्यहाँदेखि एक्सपान्ड गरेर त्यसकै हिसाबमा लेख्यौँ। नभए अर्को के पनि छ लेख्ने भन्दाखेरि, जस्तै अर्को इक्जाम्पल के छ, हामीले अर्को इक्जाम्पल लेखेको थियौँ 243677, होइन त। यसलाई एक्सपान्ड गरेर लेख्दा पनि नभए अर्को ट्रिक त के, अरू मेथड नै भनौँ, कसरी गर्नु सक्नुहुन्छ भन्दाखेरि यो प्लेसमा कुन छ? Ones, tens, hundred, thousand, 10,000। यो ल्याक प्लेसमा छ, ल्याक प्लेसमा छ, ल्याक प्लेसमा के छ? 2 छ, ठिक छ। ल्याक प्लेसमा 2 छ। That means यसलाई के गर्नु सकिन्छ? 2 यो ल्याक प्लेसमा थियो, ठिक छ। मतलब इन्डियन सिस्टमबाट जाँदैछु, इन्टरनेसनल सिस्टमबाट पनि लेख्नु, ओके, लेख्नु सिकाउँछु इन्टरनेसनल सिस्टमबाट पनि। सो यो माथिको जुन एक्सपान्ड गरेर लेखेको थिएँ त्यसरी गर्दा नि भयो, नभए खास मेथड चाहिँ यो मुनिबाट जस्तो गर्दैछु म। सो यसरी नै सिकौँ। Ones, tens, hundred, thousand, 10,000, lakh, that means 2, यो 2 छ, 2 कुन प्लेसमा छ? ल्याक प्लेसमा छ। That means 2 lakh होइन, 2 लाख। अनि यो के छ? ओके, एकछिन, नाम लेख्नुभन्दा अगाडि हामीले ओके यसरी पनि लेख्न सकिन्छ। नभए युज अफ कमास जुन छ त्यो कमा युज गरेर सजिलो हुन्थ्यो। फेरि आउँछु, कमा पढेर पनि फेरि हामी नाम लेख्न आउँछौँ। अहिलेको लागि यसरी लेख्दै गरौँ, ठिक छ। सो यो छ 2 लाख, ठिक छ, किन यो ल्याक प्लेसमा छ। अब यो 1 tens 100 thousand 10,000 43 10,000 प्लेसमा छ, ठिक छ। 2 लाख भनेपछि कति भयो? 43,000, 43,000 THOUSN 43,677 6 sorry 600 170 677। एकछिन, यो हामीले विदाउट कमा गऱ्यौँ होइन। सो पहिला कमा, युज अफ कमास हेरिहालौँ, त्यहाँदेखि सजिलो हुन्छ नाम लेख्नु, ठिक छ। सो फर्स्टमा युज अफ कमास हेरिहालौँ। Use of commas, spelling ठिक होला नि कमासको, कोमा त भएन होला नि। Use of commas पढिसकेर हामी नम्बर्सको नाम लेख्नु सजिलोसँगले सक्छौँ। सो यसमा केही कुरा, केही चिज लेख्नुपर्ने छ, पहिला म त्यो गर्छु अनि अगाडि बढौँ है त। ओके, युज अफ कमास छ। Commas are used while reading and writing large numbers in Indian system. Commas are used to mark thousand, lakhs and crore place, ठिक छ। कमास पनि हामी दुईवटा, किनकि हाम्रो दुईवटा सिस्टम अफ न्युमरेसन छ, इन्डियन सिस्टम र इन्टरनेसनल सिस्टम। सो त्यही हिसाबमा हामी दुइटै सिस्टमको लागि कमास युज गर्छौँ। सो इन्डियन सिस्टममा चाहिँ के हुन्छ, कमास 100, 1000 होइन त, ल्याक र करोड प्लेसमा लाग्छ। वेरास इन्टरनेसनल सिस्टममा हेऱ्यो भने कमास कहाँदेखि लाग्न थाल्छ भन्दाखेरि इक्जाम्पलबाट हेरौँ, इक्जाम्पलबाट क्लियर हुन्छ। सो दुइटै सिस्टमको लागि म गर्छु। इक्जाम्पल लिन थालौँ बङ्की बङ। इक्जाम्पल नम्बर 1 के छ? 527864 यो छ, ठिक छ। अब इन्डियन सिस्टममा कमा लाउनु पर्यो। यो नम्बर छ इन्डियन सिस्टम, इन्टरनेसनल सिस्टम। ल नभए हामी के गर्न सक्छौँ, एउटा टेबल टाइप बनाउन सक्छौँ। यहाँ नम्बर लेख्छु म, नम्बर सजिलो हुन्छ नि त। यहाँ इन्डियन सिस्टम, यहाँ इन्डियन सिस्टम, इन्डियन, यहाँ इन्टरनेसनल, इन्टरनेसनल, इन्डियन इन्टरनेसनल, ठिक छ। मैले यति मात्रै लेखेर नम्बर इन्डियन इन्टरनेसनल आफै बुझ्नुहोस्, यो इन्डियन सिस्टममा, यो इन्टरनेसनल सिस्टममा। सो फर्स्ट नम्बर यो थियो हाम्रो 527864। अब यो मैले 527864 एज it is छापिदिएँ, यहाँ पनि एज it is छाप्छु, 527864 छापिदिएँ। अब इन्डियन सिस्टममा कमा लाउँदाखेरि के गर्नु पर्यो, फर्स्टको 1 2 3 डिजिट छोड्नु पर्यो, यहाँनिर कमा लाउँछु, त्यहाँदेखि यो 2 डिजिट छोड्दै आउनु पर्यो, 1 2 डिजिट, सो यहाँ कमा लाउँछु, ठिक छ। यो भनेको चाहिँ इन्डियन सिस्टममा फर्स्ट कमा चाहिँ कुन प्लेसमा आउँदो रहेछ, 1000 प्लेसमा आउँदो रहेछ, किनकि यो 7000 प्लेसको हो नि त, 7000 प्लेसमा छ नि त होइन, 1 10 100 1000 7000 प्लेसमा छ। सो फर्स्ट कमा चाहिँ 1000 प्लेसमा आयो, that is 7 को अगाडि आयो। त्यहाँदेखि दुईवटा नम्बर छोड्दै जानु पर्यो। सेकेन्ड कमा कुन प्लेसमा आयो, 1 10 100 1000 10,000 lakh प्लेसमा आयो सेकेन्ड कमा, यहाँ भनेको नि छ। सो फर्स्ट कमा कहाँ आउँछ, 1000 प्लेसमा, सेकेन्ड कमा ल्याक प्लेसमा, अनि अर्को कमा करोड प्लेसमा आउँछ, मतलब अझै यता आउँछ, नम्बर छैन अहिलेको लागि त। इन्टरनेसनल सिस्टममा हेर्दाखेरि 1 2 3 तिनवटा नम्बर छोड्नु पर्यो, यसमा मैले लाएँ, मतलब 1000 प्लेसमै कमा आयो। अर्को कमा यता कता आउँछ, अहिले नम्बर छैन, सो अहिलेको लागि छोडिराखौँ। सो अहिले अलिक ठुलो नम्बर लिउँ, 18950049, ठिक छ, यो नम्बर छ। अब म यहाँ एज it is छापिदिएँ 18950049, यहाँ पनि 18950049। अब फर्स्ट कमा इन्डियन सिस्टममा कहाँ आउँछ, तिनवटा नम्बर छोडेर, त्यसरी याद गर्दा नि हुन्छ, 3 नम्बर्स, तिनवटा नम्बर छोडेर आउँछ, 1 2 3, that is 1000 प्लेसमा जे भए पनि तिनवटा नम्बर छोडेर आउँछ, ठिक छ। सेकेन्ड कमा के आउँछ, दुई दुईवटा नम्बर छोडेर जानु पर्यो इन्डियन सिस्टममा चाहिँ, 1 2 दुईवटा छोडे, फेरि दुईवटा छोड्नु पऱ्यो, 1 2 दुईवटा छोडेँ। अब यता नम्बर भएको भए फेरि दुईवटा छोड्थेँ, ठिक छ। त्यसरी फर्स्ट तिनवटामा छोडेँ, थाउजन्ड प्लेसमा कमा लाएँ, मतलब तिनवटा नम्बर छोडेँ फर्स्टदेखि स्टार्टिङ। यतादेखि हेर्दैछु ल, यो क्यामेरामा आउँदैछ, यतादेखि हेर्दैछु ल, यतादेखि हेर्नुपर्छ, यतादेखि, ठिक छ, यतादेखि यता हेर्नुपर्छ। सो यो थाउजन्ड प्लेसमा एउटा भयो, त्यहाँदेखि दुईवटा नम्बर छोडेँ, त्यहाँदेखि दुईवटा नम्बर छोडेँ। इन्टरनेसनल सिस्टममा के हुन्छ, फर्स्टमा त थाउजन्ड तिनटै प्लेसमा 1 2 3 तिनटै प्लेसमा छोडेँ, त्यहाँदेखि फेरि तिनवटा प्लेस 1 2 3, ठिक छ। यसरी जान्छ इन्टरनेसनल सिस्टममा चाहिँ। फेरि यहाँदेखि तिनवटा प्लेस छोडिँदै जान्छ इन्टरनेसनल सिस्टममा चाहिँ। इन्डियन सिस्टममा चाहिँ वेरास फर्स्टमा तिनवटा थाउजन्ड प्लेसमा, फर्स्टको थाउजन्ड प्लेस दुइटामा सेम हो, यहाँ पनि सेम हो, यहाँ पनि सेम हो, फर्स्टको थाउजन्ड प्लेस एन्ड then रको यता चाहिँ इन्डियन सिस्टममा दुई दुईवटा नम्बर छोड्दै जानु पऱ्यो, इन्टरनेसनल सिस्टममा तिन तिनवटा नम्बर छोड्दै जानु पऱ्यो। अब यो कमास हामीलाई किन चाहिएको भन्दाखेरि अघि जुन हामीले यहाँ माथि नम्बर लेख्नुमा अलिकति हाम्रो हात काम्दै थियो यहाँ यत्रो ठुलो नम्बर लेख्नुको लागि, त्यो चाहिँ सजिलो बनाउँछ लेख्नु पढ्नु, होइन, ठुलो नम्बर बुझ्नु लेख्नु पढ्नु। सो त्यो सबै कुराहरू चाहिँ कमास लगाइसकेपछि सजिलो हुन्छ। सो त्यस कारणले युज अफ कमास चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब नेक्स्ट इक्जाम्पल हेरौँ। नेक्स्ट इक्जाम्पल छ, यत्रो ठुलो नम्बर छ, अब यसलाई कमा लाउनु पऱ्यो इन्डियन सिस्टममा, इन्टरनेसनल सिस्टममा पनि। 302। सो इन्डियन सिस्टममा के हुन्छ, फर्स्टको तिनवटा नम्बर छोडेर लाउनु पऱ्यो कमा एउटा, त्यहाँदेखि के गर्नु पऱ्यो, दुई दुईवटा नम्बर छोड्दै लाउनु पऱ्यो होइन। सो एउटा यहाँ हुन्छ, अर्को यहाँ हुन्छ, अर्को यहाँ हुन्छ। अब यहाँ दुईवटा नम्बर त भयो, तर यहाँ कमा लाउनुको मतलब केही हुँदैन, रहँदैन। यहाँ अर्को कुनै नम्बर भएको भए चाहिँ दुईवटा नम्बरमा हामी कमा लाउन सक्थ्यौँ, ठिक छ। सो यही हो ओभरअल यसको कमा लाउने सिस्टम। इन्टरनेसनल सिस्टममा तिनवटा नम्बर छोड्यो, त्यहीँ फेरि तिनवटा नम्बर छोड्नु पऱ्यो, फेरि तिनवटा नम्बर, यहाँ पनि त्यस्तै भयो। यहाँनिर यहाँ लाउनु र नलाउनु केही फरक पर्दैन। सो यतिकै छोडिदिँदा पनि भयो, ठिक छ। इन्डियन सिस्टम र इन्टरनेसनल सिस्टमको कमा लाउने टेक्निक चाहिँ यस्तो छ है। त अझै एउटा इक्जाम्पल लिउँ, त्यहाँदेखि नभए होइन, अब डाइरेक्ट नाम लेख्नु सिकौँ, त्यहाँदेखि लेक्चर आजको क्लोज गरिदिउँ ल। सो डाइरेक्ट नम्बर्सको नाम लेख्नु सिकौँ, जुन चाहिँ अघि हामी माथिनिर छोडिरहेको थियौँ, त्यहाँदेखि सिधै नम्बर्सको नाम लेख्नु सिकेपछि बेसिक्स कन्सेप्ट्सको यो क्लियर हुन्छ। त्यहाँदेखि एक्सर्साइज 1.1 स्टार्ट गरौँ भोलि, नेक्स्ट लेक्चरमा एक्सर्साइज 1.1 स्टार्ट गर्नेछौँ। सो फर्स्ट नम्बर अघि माथि जुन हामीले एउटा नम्बर छोडेको थियौँ, जुन चाहिँ कुन चाहिँ थियो, इक्जाम्पलै लेखौँ ल, 243677, ठिक छ। इन्डियन सिस्टममा दुइटैमा लेख्नेछौँ, इन्डियनमा नि इन्टरनेसनलमा पनि। सो इन्डियन सिस्टममा लेख्दा के हुन्छ, पहिला कमा लाउनु पर्यो, नाम लेख्दाखेरि पहिला कमा लाउनु पर्यो। सो कमा इन्डियन सिस्टममा कमा के भन्छ, यहाँ लाउनु पर्यो कमा 3 नम्बरमा, 1 2 3 नम्बर छोड्दै त्यहाँदेखि दुई दुईवटा नम्बर छोड्दै आउनु पर्यो। सो मैले यहाँनिर लाई, ठिक छ। सो यो नम्बर के भयो, अब यो नम्बरलाई हामीले एक प्रकारले ब्रेक गर्नु सक्यौँ, मतलब यसरी ब्रेक गर्नु सक्यो, सो पढ्नु सजिलो हुन्छ। अब नाम लेख्दा चाहिँ एक एकवटा कमा हेर्दै जानु पर्यो। यो 2 को अगाडि कमा छ, सो 2लाई सेपरेटली लेख्नु पर्यो। 43 को अगाडि कमा छ, सो 43लाई सँगै लिनु पर्यो, अनि 677लाई सँगै लिनु पर्यो, ठिक छ। सो कमाको चाहिँ त्यो छ। सो फर्स्टमा लेख्दा म के गर्छु, अब यो 2 कुन प्लेसमा छ, अब नाम लेख्दाखेरि अघि जस्तो एक्सपान्ड गरेर लेख्नु पनि सकिन्छ, नभए सिम्पली अब एक्सपान्ड नगरेर सिधै सिम्पली हामी यसरी हेरेर पनि लेख्न सक्छौँ। कसरी लेख्न सक्छौँ भन्दा 2 कुन प्लेसमा छ, ones tens hundred thousand 10,000 lakh प्लेसमा छ, that means यो के भयो 2 लाख। अब 43लाई सँगै लिनु पर्यो कमाले गर्दाखेरि, सो 43,000 2 लाख 43,000 43,000, एकछिन है, थाउजन्ड किन लेखेँ, किनकि थाउजन्ड प्लेसमा छ नि त, वान्स टेन्स हन्ड्रेड थाउजन्ड प्लेसमा छ नि त 43 त, ठिक छ, थाउजन्ड प्लेसमा छ, त्यस कारणले गर्दा 43को 3 मात्रै हेर्नुहोस् न, वान्स टेन्स हन्ड्रेड थाउजन्ड, 43को 3 मात्रै हेर्नुहोस्, 3000 प्लेसमा छ, त्यस कारणले 43,000 भयो, थाउजन्ड। अब यो 677 भनेको 677 हामीलाई याद छ, याद छ नि त 677 त। सो सिधै 600 600 177 677 यसरी लेखेँ, ठिक छ। यो मैले नाम लेखेँ। अब अर्को इक्जाम्पल लिउँ। इक्जाम्पल नम्बर 2, 527864 छ। ओ सरी, यो इन्टरनेसनल सिस्टममा लेख्नै भुलेछ त, यसलाई लेखौँ न त। यो इन्डियन सिस्टममा लेखेँ होइन, अब यसलाई इन्डियन इन्टरनेसनल बोथ वेमा लेखौँ ल। सो फर्स्टमा इन्डियन सिस्टममा लेख्दा के गर्नु पर्यो, यसलाई कमामा ब्रेक गर्नु पर्यो। यहाँ आउँछ कमा, अर्को यहाँ आउँछ कमा, किनकि फर्स्टमा 3 नम्बरमा 1 2 3 नम्बरमा आउँछ, त्यहाँदेखि 2 नम्बर 2 नम्बर हुँदै आउँछ नि त। सो यो के भयो, यो के छ यहाँनिर 5 छ। 5 कुन प्लेसमा छ, 5 कुन प्लेसमा छ, ल्याक प्लेसमा छ। Ones tens hundred thousand 10,000 lakh, so 5 lakh भयो। त्यहाँदेखि 27 कुन प्लेसमा छ, 27 डल्लै किन ले, पहिला कुरा त 27ले डल्लै किन ले, किनकि कमाले गर्दा यो छुटिरहेको छ, ठिक छ। सो 27 कुन प्लेसमा छ, थाउजन्ड प्लेसमा छ। Ones tens hundred thousand, 27को जुन 7 छ त्यो थाउजन्ड प्लेसमा छ नि त, त्यस कारणले 27,000, 27,000, 27,000। अनि यो 864 त हामीले याद छ कति हो, 864, यो अलग्गै छ, त्यस कारणले यसलाई फेरि लेख्नु पर्यो 800 800 864, ठिक छ। अब यसलाई इन्टरनेसनलमा लेख्दाखेरि 527864, इन्टरनेसनल लेख्दाखेरि के गर्नु पर्यो, कमा यहाँनिर 3 नम्बरमा, मतलब 1 2 3 3 नम्बरमा कमा, त्यहाँदेखि फेरि 1 2 3 3 नम्बरमा कमा। तर यहाँ लाउनुको लागि यहाँ लाउँदाखेरि केही फरक पर्ने छैन, किनकि नम्बरै छैन यहाँदेखि उता त। सो यति नै भयो। अब इन्टरनेसनलमा कति हुन्छ, यो इन्टरनेसनलमा काउन्ट गर्नु पर्यो। इन्टरनेसनलमा काउन्ट गर्दा यो कति आउँछ, पहिला कुरा त इन्टरनेसनलमा काउन्ट गर्ने पहिला हेर्नु पर्यो। यो कति आउँछ, Ones tens hundred thousand 10,000 100,000। International सिस्टममा यसरी थियो नि त counting, ones tens hundred thousand, त्यहाँदेखि 10,000, त्यहाँदेखि 100,000। 10,000सम्म त सेम हुन्थ्यो, 100,000देखि चेन्ज हुन्थ्यो, 100,000, त्यहाँदेखि मिलियन, त्यहाँदेखि 10 मिलियन 100 मिलियन हुँदै आउँथ्यो नि त। सो यो 5 कुन प्लेसमा भयो, एकछिन एकछिन 5 5 होइन, हामीले 527लाई सँगै लिनु पर्यो, ठिक छ नि त। 527लाई के लिनु पर्यो, सँगै लिनु पर्यो, किनकि कमाले छुट्टाएको छ। सो यो ओभरअल सबै तिनटैलाई लिँदाखेरि के हेर्थ्यौँ हामी, यो 7 कुन प्लेसमा छ त्यो हेर्थ्यौँ, माथितिर पनि त्यस्तै गरेर त आएको हो। सो ओभरअल तिनटैलाई लिँदैछौँ, किनकि तिनटैलाई किन लिँदैछौँ, पहिला कुरा त कमाले छुट्टाएको छ, अनि यसको यो मतलब 7लाई हेर्छौँ, लास्टको कमाको छेउकोलाई हेर्छौँ। सो यो कमाको छेउको कुन प्लेसमा छ, वान्स टेन्स हन्ड्रेड थाउजन्ड प्लेसमा छ। भनेपछि ओभरअल यो 527 के भयो, 527,000 भयो, ठिक छ। तिनटै नम्बर ओभरअल मैले किन लिएँ, किनकि कमाले छुट्टाएको थियो, अनि यो 7 मतलब छेउको कमाको छेउको नम्बर कुन प्लेसमा छ, वान्स टेन्स हन्ड्रेड थाउजन्ड प्लेसमा छ। सो ओभरअल यो कति भयो, 500 कति भयो, 27,000, 527,000, 527,000, 527,000। त्यहाँदेखि यो 864 सँगै छ, कमाले छुट्टाएको कारणले गर्दा। सो यो 864 त हामीले यादै छ, 864, 64 यहाँ लेखिदिन्छु ल, FOUR 864, यो 4 है लास्टको 864, ठिक छ। नेक्स्ट इक्जाम्पलमा तपाईँको यो गरी हेरौँ, 18950049। यसलाई पहिला इन्डियन सिस्टममा ब्रेक गर्नु पर्यो। इन्डियन सिस्टममा ब्रेक गर्दा के हुन्छ, इन्डियन सिस्टममा ब्रेक गर्दाखेरि पहिला 3 नम्बरमा कमा आउँछ, त्यहाँदेखि 2 नम्बरमा, त्यहाँदेखि 2 नम्बरमा, ठिक छ। यति नै हो, किनकि 1 देखि त नम्बरै छैन। अब यो 1 कुन प्लेसमा छ, ones tens hundred thousand 10,000 lakh 10 lakh crore प्लेसमा छ। That means 1 crore त आइगयो, 1 करोड, किनकि 1 मात्रै थियो यो कमादेखि यता 1 मात्रै थियो, सो 1 मात्रै लिएँ मैले।
अब यो नेक्स्ट कमादेखि यता 89 सँगै छ, किनकि 89 यो कमा यो कमाको बिचमा छ नि त। सो 89 सँगै छ, सो 89 सँगै लिनु पऱ्यो। अब 89लाई सँगै लिँदाखेरि यो 9को प्लेस कुन छ हो त्यो हेर्नु पऱ्यो। सो 9को प्लेस कुन छ? Ones, tens, hundred thousand, 10,000, lakh, 9 lakh, मतलब 9 ल्याक प्लेसमा छ। That means 89 lakh भयो, ठिक छ। 89 के भयो? ल्याक भयो। So EIGHTY 80 NINE 9 LAKH lakh, 89 lakh भयो। अब यो के भयो? 50लाई सँगै लिनु पर्यो। किन? किनकि कमाको बिचमा बाँधिएको छ, दुईवटा कमाको बिचमा। तर 50लाई सँगै लिँदाखेरि यो जिरोको प्लेस हेर्नु पर्यो, कमाको छेउको नम्बरको प्लेस, ठिक छ। सो ones, tens, hundred, thousand प्लेसमा छ। That means यो कति हुन्छ? 50,000 हुन्छ, 50,000 हुन्छ, ठिक छ, 50,000 हुन्छ। अब रह्यो 049, ठिक छ, 049। अब मैले अस्ति फर्स्ट लेक्चरमा के भनेको थिएँ भन्दाखेरि 049 भनेको र 49 भनेको एउटै हो। अब यो सबै नम्बर यहाँ हामी अहिले यो तिनवटा नम्बरमा मात्रै फोकस गर्दैछौँ। सो यो तिनवटा नम्बरमा मात्रै फोकस गर्दाखेरि 049 छ, ठिक छ, के छ? 049 छ। तर 049 भन्नु र 49 भन्नु, 49 भन्नु त एउटै हो। अस्ति मैले फर्स्ट लेक्चरमा भनेको थिएँ, ठिक छ। सो यो हामी ओभरअल के नै लेख्छौँ? 1,989,50,000 र 49, 49, ठिक छ। 049 थियो, ठिक, म बुझ्दैछु 049 थियो, तर 049 भन्नु र 49 भन्नु त एउटै हो। फर्स्ट लेक्चरमा हामीले गरेको थियौँ, त्यस कारणले सिम्पली 49 मात्रै लेखेँ, किनकि हामीले यो नम्बर त भुलिनु पऱ्यो नि त भाइ, यो त सकेको हामीले सिम्पली 049 हेर्नु पऱ्यो, तर 049 भन्नु र 49 भन्नु एउटै हो। सो 49, सिम्पली 49 मात्रै लेखेँ मैले। सो यो भयो यसको के भन्छ यसलाई, नामकरण, यो नम्बरलाई नाम दियो हामीले, ठिक छ। अब इन्टरनेसनल सिस्टममा हेर्दाखेरि के हुन्छ? सो नेक्स्ट पेजमा हेरौँ इन्टरनेसनल सिस्टमको लागि। इन्टरनेसनल सिस्टममा हेर्दाखेरि यहाँ देख्दैछ, देखेको छैन है, यहाँनिर इक्जाम्पल इन्टरनेसनल सिस्टममा हेर्दाखेरि के हुन्छ? नम्बर के थियो हाम्रो? 189 1895 0049, ठिकै थियो होइन? 18950049, 18950049, ठिक छ, यही नम्बर थियो। इन्टरनेसनल सिस्टमबाट हेर्दा के हुन्छ? 3 नम्बरमा कमा आउँछ, त्यहाँदेखि फेरि 3 नम्बरमा कमा आउँछ इन्टरनेसनल सिस्टममा, ठिक छ। अब हेर्नु पर्यो यो कमामा कुन कुन नम्बर छ। यो फर्स्ट कमामा 1 र 8 छ बाँधिएको, सेकेन्ड कमामा 950 छ, थर्ड कमामा 049 छ। सो नाम लेख्दाखेरि के गर्नु पर्यो? यो 18लाई सँगै लिनु पर्यो, 18लाई सँगै लिनु पर्यो। अब 18को 8 कुन प्लेसमा छ त्यो हेर्नु पर्यो। Ones, 10, 100,000, 10,000, 100,000, त्यहाँदेखि कति आउँछ? मिलियन। सो 18को 8 मिलियन प्लेसमा छ। सो 18लाई म सँगै लिन्छु, that is कति भयो? 18, 18, 18को 8 कुन प्लेसमा थियो? मिलियन प्लेसमा थियो, त्यस कारणले मैले के लेखेँ? मिलियन। अब 950लाई सँगै लिनु पर्यो, अनि 950को 0 कुन प्लेसमा छ? थाउजन्ड प्लेसमा छ। सो कति आउँछ? 18 मिलियन 950 भनेको 900, 950 भनेको 950, ठिक छ, 950। अब यो 950को यो जुन 0 थियो त्यो थाउजन्ड प्लेसमा थियो, त्यस कारणले कति आउँछ? 950,000, किनकि 950को 0 थाउजन्ड प्लेसमा थियो नि त। सो 950,000। अब सिमिलरली 049 भन्नु र 49 भन्नु एउटै कुरा हो, यसको काम सक्यो नि त। अब हाम्रो रह्यो 049, 049 र 49 भन्नु एउटै कुरा हो। सो 950,000 अनि 49, लास्टमा कति रह्यो? 40, देख्दैछ है, 49। सो लास्टमा रह्यो 49। यसको भयो यो नामकरण इन्टरनेसनल सिस्टममा। सो यसरी गर्छौँ हामी नेमिङहरू। यदि केही बुझ्नु भएन भने तपाईँहरूले वाट्सएपमा सिम्पली सोध्नु सक्नुहुनेछ। वाट्सएपको लिङ्क म डिस्क्रिप्सनमा हालिदिनेछु, त्यसबाट पनि क्लिक गर्नु सक्नुहुन्छ। नभए त्यसबाट भएन भने यो नम्बर नोट गर्नुहोस्, 9883627153। म फेरि रिपिट गर्छु, 9883627153। यो नम्बर नोट गर्नुहोस्। त्यहाँदेखि यो नम्बरमा जोइन वाट्सएप भनेर मेसेज गरिदिनुहोस्। तपाईँहरू त्यो वाट्सएप ग्रुपमा जोइन हुनुहुनेछ। अनि यो लेक्चर्सहरूको नोट्स पनि वाट्सएपमै म प्रोभाइड गर्नेछु। तपाईँहरूले चाहियो भने माग्नुहोस्, नभए नोट्स चाहिँ आफै यसरी मैले गर्दै गर्दा आफै बनाउनु भयो भने सजिलो हुन्छ, नभए नोट्स प्रोभाइड पनि गर्नेछु। सो वाट्सएपमै माग्नुहोस्। अनि अर्को कुरा, अब यो लेक्चर त अहिले रेकर्ड हुँदैछ, तपाईँहरूले यो लेक्चर अब हेर्दाखेरि 2 वर्ष 3 वर्ष हुन्छ नि, जतिसुकै होस्, 2 वर्ष 1.5 वर्ष 1.5 इयर बाद हेर्दै हुनुहुन्छ र यो मैले भनेको कुरा सुन्नुहुँदैछ, के सुन्नुहुँदैछ, वाट्सएप जोइन गर्ने कुरा सुन्नुहुँदैछ भने पनि तपाईँहरूले वाट्सएप जोइन गर्नु सक्नुहुन्छ। त्यति बेला पनि त्यो ग्रुप एक्टिभ नै रहनेछ। 10 वर्ष बाद होस्, 5 वर्ष बादै होस्, त्यति बेला पनि त्यो ग्रुप एक्टिभ नै रहनेछ। सो विदाउट हेजिटेसन तपाईँहरूले त्यो ग्रुप जोइन गर्नु सक्नुहुनेछ अनि त्यसमा डाउटहरू सोध्नु सक्नुहुनेछ। सो आजको लेक्चर यति नै थियो। केही बुझ्नु भएन भने तपाईँहरूले कमेन्टमा पनि सोध्नु सक्नुहुन्छ, नभए वाट्सएपमा पनि सोध्नु सक्नुहुनेछ डाउट। अब नेक्स्ट भिडियो नभए नेक्स्ट लेक्चरमा हामी एक्सर्साइज 1.1 कम्प्लिट गर्नेछौँ। सो तबसम्मको लागि स्टे हेल्दी, पढाइ गर्दै गर्नुहोस्। All the.